अमेरिका र इजरायलले इरानमाथि गरेको आक्रमण र खाडी मुलुकका अमेरिकी सैन्य क्याम्पहरूमा इरानले गरेको जवाफी हमलाका कारण नेपालको अन्तर्राष्ट्रिय उडान पनि प्रभावित भएको छ। शनिबारदेखि सुरु भएको तनावका कारण मध्यपूर्वी देश जान तयार नेपाली श्रमिकहरू त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमै अलपत्र परेका छन्। शनिबार दिउँसोदेखि मध्यपूर्वका सबै उडान बन्द हुँदा यात्रुहरू विमानस्थलमै अलपत्र परेका हुन्। आइतबार पनि मध्यपूर्व जाने विमानहरूको उडान क्यान्सल नै देखाइरहेको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट विभिन्न 7वटा अन्तर्राष्ट्रिय विमानस्थल हुँदै आएका अन्तर्राष्ट्रिय उडान रद्द भएका छन्। Sharjah, Doha, Dubai, Kuwait City, Abu Dhabi, Qatar तथा दमाम विमानस्थल जाने हवाई उडानमा प्रतिबन्ध लगाइएको छ। अहिले यी देशमा जाने सबै उडान बन्द गरिएको छ, जसले गर्दा टिकट काटेर विमानस्थल पुगेका हजारौं यात्रु विमानस्थलमै अलपत्र परेका छन्।
तपाईँहरू भोलि आउनुहोस्, यहाँ आउनुहोस्, तपाईँहरूलाई चाहिँ त्यो टिकटमा चाहिँ तपाईँलाई डेट हामी त्यो अलिक लामोको डेट दिन्छौँ भन्ने कुरा गर्नुभएको थियो। अहिले यहाँ सोद्धाखेरि के भन्नुहुन्छ, न्युरोड जानुहोस्, यहाँ कहाँ हुन्छ, हामी के अपडेट दिन सक्दैनौँ भनेर भन्नुहुन्छ कि। हामी त उता बर्दिया कैलालीबाट आएको मान्छे, त्यति टाढाबाट आएको मान्छेलाई है। भनेपछि हामीलाई त्यो बस्नको लागि त्यति सहज पनि छैन। म कतार जाँदैछु, कतार हिजो रातिको फ्लाइट थियो।
दुईवटा मैले यहाँ टिकट चेन्ज गरिसक्यो। अब आज पनि भन्दैछ कि टिकट आज पनि फ्लाइट छैन। अब यहाँदेखि समस्या भनेको त होटल पनि भाडा सब पुगिसक्यो, पैसा पनि छैन, खानेकुरा पनि पैसा छैन। अब घर कसरी जाने, त्यो पनि यहाँको मान्छेले के व्यवस्था गरेको छैन। अब आज पनि भन्दैछ कि आज पनि क्यान्सल छ।
नेपालका दुई अन्तर्राष्ट्रिय एयरलाइन्स नेपाल वायु सेवा निगम र हिमालयन एयरलाइन्सका साथै Air Arabia, Fly Dubai, Jazeera Airlines, Kuwait Airlines, Qatar Airlines र टर्की एयरलाइन्सका उडान रद्द भएका छन्। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलका अनुसार मध्यपूर्व र पश्चिमतर्फका सम्पूर्ण उडान अनिश्चितकालका लागि रद्द भएको छ। तर चीन, भारत, हङकङ, मलेसिया, सिङ्गापुर लगायत देशका उडान भने भइरहेको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट मध्यपूर्वतर्फ शनिबारका लागि 8 अन्तर्राष्ट्रिय एयरलाइन्सका 22 उडान अवतरण कार्यतालिका थियो। त्यसमध्ये बिहानी समयका 7वटा मात्रै उडान अवतरण हुन सके। बाँकी रात्रिकालीन 15 उडान रद्द भए। हिमाल एयरलाइन्सको 9:40मा कतारको दोहा जाने र 10:30मा युएईको दुबई जाने उडानहरू रद्द भए। यस्तै नेपाल एयरलाइन्सको 9:45मा दोहा जाने, 11मा साउदी अरेबियाको दमाम जाने र 11:15मा दुबई जाने उडान रद्द भएका हुन्। त्यस्तै कुवेत एयरलाइन्सको 12:15मा कुवेत जाने, फ्लाइ दुबईको 12:30मा दुबई जाने उडान पनि रद्द भएका हुन्, जसले गर्दा विभिन्न गन्तव्यमा जानका लागि विमानस्थल पुगेका यात्रुहरू विमानस्थलमै अलपत्र परेका हुन्। यता नेपाल वायु सेवा निगमले 28 फेब्रुअरी शनिबार र 1 मार्च आइतबारका लागि तालिका रहेको काठमाडौँदेखि दुबई, दुबईदेखि काठमाडौँ र काठमाडौँदेखि दोहा, दोहादेखि काठमाडौँका उडान रद्द भएको घोषणा गरेको छ। त्यस्तै हिमालय एयरलाइन्सले मध्यपूर्वी आकाशमार्गमा जारी परिस्थितिका कारण दुबई, दमाम र दोहा गन्तव्यका आफ्ना सबै उडान अर्को सूचना नभएसम्मका लागि रद्द गरेको जानकारी गराएको छ। एयरलाइन्सहरूले थप जानकारीका लागि आफ्ना सामाजिक सञ्जाल तथा वेबसाइट नियमित रूपमा अवलोकन गर्न समेत आग्रह गरेका छन्। यस्तै नेपाल नागरिक उड्डयन प्राधिकरणले पनि अर्को सूचना जारी नभएसम्मका लागि उडान स्थगित भएको जनाएको छ, जसले गर्दा रोजगारीका लागि खाडी उड्न ठिक्क परेका नेपाली श्रमिकहरू अन्यलमा परेका छन्। सगरमाथा टेलिभिजनका लागि सुदीक्षा मैनाली, काठमाडौँ।